प्रभावकारी भइरहेछ।
दाइ नमस्कार। दाइ, तपाईँले अहिले यो भोजपुरमा जुन खोटाङमा जुन यो अभियान सञ्चालन गर्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अहिले यो अभियान सञ्चालन गर्दै गर्दा?
यस्तो हो, सबैको आफ्नो बुझाइ हो। मलाई चाहिँ खास समस्या परेको मान्छेहरूलाई सहयोग गर्दा खुसी मिल्छ, आत्मसन्तुष्टि मिल्छ। मलाई चाहिँ एकदम त्यो निकै ठुलो धर्म कमाए जस्तो।
हिजो टिकाको दिन, आज टिकाको भोलिपल्ट चाडपर्व पनि त मनाउनु पर्छ होला। तपाईँ आफूले चाहिँ कसरी फ्यामिलीलाई, घर परिवारलाई समय दिनुभएको छ?
यस्तो छ, म त भर्खरै साथीहरू चिन्नुहुँदैछ, म त 20 वर्ष भयो घर छोडेर हिँडेको। अलिक साधु साधु जीवन हो। पाइला बाटोको लागि, पसिना माटोको लागि, हामीले आर्जेको सिप र कला चाहिँ नेपाल आमाको लागि केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हो। अब घरिघरि यसो कहिलेकाहीँ घर पुग्ने, अब चाहिँ आमा हुनुहुन्छ। अब
कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ यहाँ उहाँहरूले, जो चाहिँ तपाईँहरूले सेवा गर्नुभएको छ उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
त्यो चाहिँ तपाईँको यो कथा लामो छ, तर यति हो, कोहीसँग बिचरा 150 पैसा पनि नहुने,
हजुर
कुनै कुनै हिल साइडको चाहिँ कस्तो भन्दाखेरि गाडी नै जाँदैन कि रुटै छैन।
हजुर।
अनि ती मान्छेहरू त एकदम बाध्यतामा पर्नु भएको हुन्छ। अनि तपाईँको चाहिँ यसरी चाहिँ लुकाएर त्यो 150 दिन खोज्नुहुन्छ क्या, त्यतिखेर चाहिँ एकदमै छुट्टै खालको चाहिँ त्यो शब्दमा व्यक्त गर्न सकिँदैन, त्यो कामै गर्नुपर्छ। अनि वर्षौँबाट क्या, वर्षौँबाट कतिको चाहिँ आमा छोरी नभेटेको, कति माइती मावला नगएको, अनि त्यो ट्याक्क भेट्दै गर्दाखेरि एउटा इमोसनल सिन हुन्छ नि, उहाँहरू रोइहाल्न पनि सक्नुहुन्न र आँखाको डिलमा टिलपिल टिलपिल त्यो आँसु देख्दै गर्दाखेरि एकदमै त्यो शब्दमा व्यक्त गर्न सकिँदैन। फिल गर्नुपर्छ, फिल्डमा जानुपर्छ, अनि मात्र थाहा हुन्छ।
ग्रामीण भेगमा रहेर यसरी अभियान सञ्चालन गर्दै गर्दा र आफूसँग जोडिएर अरू युवाहरूले पनि सहयोग गर्दै गर्दाखेरि आफूलाई चाहिँ कुन खालको फिल हुँदो रहेछ तपाईँ?
यस्तो छ, यो समय चाहिँ खास भनेको अहिले चाहिँ नेपालीहरूको एउटा महत्त्वपूर्ण चाड, खाने पिउने अनि खेल्ने क्या।
हजुर।
अनि यो खेल्दा पनि तास अघि पछि भन्दा धेरै महँगो खेल्ने क्या, पिउँदा पनि अलिक ब्रान्डेड। अनि त्यो साथीभाइहरूलाई पहिलो कुरो त सिर्जनात्मक र रचनात्मक काममा राख्नु जोड्नुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भने दाइ कसो गरौँ भनेर चाहिँ सङ्खुवासभाबाट चाहिँ मेघराज तोलाङ्गी कराते गुरु हुनुहुन्छ, भोसुरबाट मोहन अरे सङ्ग्राम किराँती हुनुहुन्छ। अनि हाम्रो जिल्लामा चाहिँ छवटा त पालिकामा चाहिँ टिमै बनिसक्यो। दाइ हामी पनि गर्छौँ, कसो हुन्छ गर्दा भन्दै गर्दाखेरि त्यो चाहिँ कहीँ न कहीँ पोजिटिभ काम गरिरहेको छु। भाइहरूले पनि कहीँ न कहीँ मलाई दाइ मान्दो रहेछ, यो काम ठिक हो भन्ने फिल हुन्छ।
यो काम त खासमा अहिले तपाईँको सोसियल मिडिया हेरेर पनि स्थानीय सरकारले गर्नुपर्ने चाहिँ हो कि भन्ने खालको पनि आउँछ क्या। त्यसो गर्दै गर्दाखेरि चाहिँ स्थानीय सरकारलाई पनि त यो तपाईँहरूले जिम्मेवारी बोध गराए जस्तो पनि देखिन्छ।
यस्तो छ, पहिलो कुरो त कस्तो छ भन्नुहुन्छ भने म धेरै जान्ने हुन खोजेको होइन, म पनि कुनै न कुनै दलमा चाहिँ राजनीति गर्छु।
हजुर।
धेरै नेताहरूलाई चाहिँ what is federalism भन्ने पनि थाहा छैन क्या। सङ्घीयता लागू भइसकेपछि त घरको सरकार आँगनको सरकार भन्छ नि त, तर आँगनकै नागरिकको समस्याहरू उहाँहरूले हल गरिरहनु भएको छैन क्या। यति धेरै बाध्यता परिस्थिति कतिपय ठाउँमा गाडी नै जाँदैन, प्रेग्नेन्ट महिला हुनुहुन्छ, सानो सानो बच्चा देख्नु न होइन, त्यो गर्नु भएको होला, तर सबैले त सम्भावना हुँदैन, तर केही न केही चाहिँ प्रयत्न गर्नु भएको हो भने फेरि एक दुईजना त जोडिरहनु भएको छ हामीसँग। उहाँहरूले कम्तीमा अरू केही नगरे पनि तिनको बाउको गोजीको त होइन, हामीले कर तिरे होइन, भनिसकेपछि हाम्रै पैसा चाहिँ रिटर्न ब्याक हुने हो नि त। तर चाहिँ तपाईँको बुझेर हामी यति तेलको कन्ट्रिब्युसन गर्छौँ भन्नुपर्ने हो होइन। तर चाहिँ अब भनौँ भनौँ जस्तो लाग्छ, तर त्यो तोलाको वचन खोलामा भने जस्तो। अनि अधिकांश घरदेश छोडेर परदेशमा बस्ने युवा साथीहरू त्यो पवित्र अभियानमा चाहिँ म पनि जोडिन्छु भनेर चाहिँ धेरै साथीभाइहरूले चाहिँ क्युआर माग्ने होइन रोनु भएको छ।
हजुर।
त्यो फेरि हामी सार्वजनिक गर्छौँ, पोहोर पनि गरेकै हो। अनि तपाईँको चाहिँ केही चाहिँ मनकारी साथीहरू, म फिजिकल्ली चाहिँ मैदानमा आउन सकिनँ, म त्यो चाहिँ लगानी गर्छु भनेर चाहिँ यति लिटरै दाइ भन्ने गर्दाखेरि फेरि त्यो ऊर्जा जोस होइन, संसारमा केही न केही सकारात्मक चिन्तन भएको साथीहरू पनि छन् भन्ने जस्तो हुन्छ। त्यतिखेर पनि अलिकति खुसी र आत्मसन्तुष्टि नै मिल्छ।
हस्, धेरै धेरै धन्यवाद है।
हस्
मलाई नै भेट्न मन लागिरहेको थियो, तपाईँलाई भेटेँ, तपाईँहरूको साथीहरूलाई पनि देखेँ, उहाँहरू यात्रुहरू पनि चढ्नु भएको रहेछ। उहाँलाई पनि एउटा क्वेसन सोध्न चाहेँ। हजुरको नाम के हो बोजू? दिदी अहिले कहाँबाट आउनुभएको
मेरो नरकुमारी खत्री। म आउन चाहिँ थानेडादेखि, अहिले चाहिँ दिक्तेलदेखि।
हो? तपाईँहरूले उहाँलाई चाहिँ कसरी सम्पर्क गर्नुभयो त?
उहाँनिर चाहिँ सम्पर्क भनेको म आउँदै थिएँ, म धेरै दुःखी छु होइन।
हजुर।
यहाँनिर यो मेरो नानीको बाबा यो जन्मिँदै मुटुको समस्या भएर जन्मेको, धेरै साउ लागेर परदेश जानुभएको थियो।
हजुर।
परदेश जाँदाखेरि उहीँ लडेर उहाँको ढाड भाँचिएर चाहिँ उहीँ उसमै हुनुहुन्छ, विदेशै हुनुहुन्छ। उहाँनिर अनि त्यहाँनिर अब दिक्तेलमा एकजना चिनेको दाइ हुनुहुन्थ्यो, उहाँनिर नि मलाई यो गुन्द्रीहरू ल्याइदिनु भनेको थियो। उहाँनिर मैले बाँके मागेर गुन्द्रीहरू माग्दाखेरि अनि के भन्नुभयो भने, तिमी धेरै दुःखी छौ, जाऊ त्यहाँ जिरो पोइन्टमा जाऊ, त्यहाँ अगाडि जाँदाखेरि के अरे फ्रीमै लगिदिनुहुन्छ, तिमी आजै आयो भने आजै पनि ल्याइदिनुहुन्छ, न भोलि पनि ल्याइदिनुहुन्छ, फ्रीमै नम्बरहरू लिएर जाऊ, गएर ल्याइदिनुहुन्छ, लगी पनि दिनुहुन्छ ती दुःखी मान्छेलाई भन्नुभयो। अनि त्यहाँबाट अनि आएर त्यहाँ सोधेको मैले चाहिँ। अनि अहिले खुसी लाग्यो हजुर।
अहिले कस्तो लागिरहेछ फ्रीमै चढ्न पाउँदाखेरि?
नभए त हिँड्दै हिँड्दै आउँथ्यो, जहिले पनि म हिँड्दै आउँथेँ, अब पैसा हुँदैन थियो। अब नानीको बाबा कमाउनु गएको विदेशमा हुनुहुन्छ, अनि त्यहाँदेखि हिँड्दै हिँड्दै आउँथ्यो।
हजुर।
अनि अहिले चाहिँ खुसी लाग्यो, ल्याइदिनु भयो।
हस्, धन्यवाद।
हजुर।
हस्, धन्यवाद। यहाँ चाहिँ हाम्रो खोटाङको अहिले चाहिँ जुन यो अभियान चलाउनु भएको छ, उहाँको संयोजक हुनुहुन्छ हाम्रो सञ्जय दाई। एकदम उहाँले यो अभियान सञ्चालन गरे पश्चात यो अभियानबाट प्रभावित भएर भोजपुरमा सङ्ग्राम किराँतीको नेतृत्वमा अहिले त्यहाँ राम्रो अभियान सञ्चालन भइरहेको छ। मैले जुन अगाडि नै भिडियो हालिसकेको छु र त्यस पछाडि सङ्खुवासभा नि भन्नुभएको छ। सङ्खुवासभा मेघराज है दाइ?
मेघराज तोलानी, मेघराज तोलानी वडाध्यक्ष।
मेघराज तोलानी हो। हाम्रो त्यहाँ खेवाङ मेवाङले पनि अपडेट गरिराख्नु भएको छ, सायद उहाँहरू सहकारी हो क्या।
उहाँहरूको टिम हाम्रो समन्वय छ।
हस् हस्, धन्यवाद है।